नमस्कार, आज मिति 2082 साल जेठ महिनाको 27 गते मंगलबार, जेठ शुक्ल पक्षको चतुर्दशी तिथि। दिनको 12 बजेसम्म चतुर्दशी रहनेछ, त्यसपछि पूर्णिमा सुरु हुनेछ। सूर्योदय बिहान 5:07, सूर्यास्त बेलुका 6:59। अङ्ग्रेजी वर्ष 2025 जुन महिनाको 10 तारिक, अनुराधा नक्षत्र, वणिजकरण, सिद्धयोग, चन्द्रमा वृश्चिक राशिमा। अब लागौँ बार बेलातर्फ। सूर्योदयदेखिको समय अलिकति कमजोर छ। 5:07देखि 6:51सम्म रोग बेला, 6:51देखि 8:35सम्म उद्वेग बेला। यो सूर्योदयदेखि 8:35सम्मको समय चाहिँ त्यति राम्रो छैन। त्यसपछि यात्राका लागि चर बेला सुरु हुनेछ 8:35देखि 10:20सम्म। 10:20देखि 12:03सम्म लाभ बेला, 12:03देखि 1:48सम्म अमृत बेला रहनेछ। 8:35देखि 1:47सम्मको समय निकै शुभ छ हरेक कामका लागि। 1:48देखि लगभग 3:30 बजेसम्मको बेला चाहिँ काल बेला हो। काल बेलामा कुनै पनि महत्त्वपूर्ण काम नगर्नु राम्रो मानिन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने देखिन्छ। मन शान्त रहने, अनावश्यक यात्रा, अनावश्यक कष्ट यो सम्भावना छ। अष्टम भावको चन्द्रमाले धनमा देखिरहेको हुनाले अनावश्यक धन खर्च हुने, स्वास्थ्यका कारणले अलिकति पैसा खर्च हुने सम्भावना बनेको छ। आज विशेष गरी धन र स्वास्थ्य बचाउन राम्रो हुन्छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। सप्तम भावमा व्यापार व्यवसायमा बसेर लग्नमा देखिरहेको छ। धन प्राप्तिको योग बन्न सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुने देखिन्छ। दाम्पत्य सुख, आफ्नो पार्टनरबाट सुख प्राप्तको योग बनेको छ। सुखद यात्राको सम्भावना, स्वास्थ्यले साथ दिने देखिन्छ। चन्द्रमा शुभ छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा रोग ऋण शत्रुको घरमा बसेर बाह्रौँ भावमा स्वदेश विदेशमा देखिरहेको छ। सो प्रतिस्पर्धामा विजयी हुने, मन प्रसन्न हुने, धनलाभ स्वास्थ्य लाभको सम्भावना छ। विशेष गरी विदेश यात्राका पनि केही अवसरहरू जुड्न सक्छन्। आज भिसा लाग्ने अथवा वर्किङ भिसा या स्टुडेन्ट भिसा प्राप्त हुने सम्भावना छ। जे होस् दिन मिठो छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा पढाइमा बसेर आम्दानीमा व्यापारको घरमा देखिरहेको छ। छात्रवृत्ति प्राप्तिको मिठो सम्भावना, स्वदेश विदेशको भिजा लाग्ने सम्भावना, स्वदेशमा छात्रवृत्ति प्राप्ति, विदेशमा भिजा लाग्ने सम्भावना, प्रेममा सफलता, व्यापार व्यवसायमा पनि राम्रो हुने योग बनेको छ। कर्कट राशि हुनेहरूको चन्द्रमा आज धेरै हदसम्म शुभ छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा मनमा चौथो भावमा बसेर दशम भाव कर्ममा देखिरहेको छ। मन अशान्त हुने, अशान्त मनका कारणले गर्दाखेरि काममा इम्प्याक्ट हुने देखिन्छ। यसलाई विशेष ध्यान दिनुहोला। पारिवारिक कारणले मनमा चिन्ता, असन्तुष्टि बढ्न सक्छ। आजको दिन कसैसँग विवाद या झगडा या कुनै पनि मनमुटाव नगर्दा राम्रो हुन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा साहसमा हिम्मतमा बसेर भाग्यमा देखिरहेका छन्। सुख र धन प्राप्तिको मिठो योग बनेको छ। पराक्रममा वृद्धि हुनेछ। आँट्नु भयो भने भाग्योदयको मिठो योग बनेको छ। आँट्न सक्नु भएन भने भाग्य बिग्रिन सक्छ। विशेष ध्यान दिनुहोला। आज पछाडि हट्ने, खुट्टा कमाउने केही पनि नगरी अगाडि बढ्नुहोस्। चन्द्रमा तपाईँको पक्षमा छ आज। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा छ। दोस्रो भावमा बसेको चन्द्रमाले तपाईँलाई बोल्दा र खर्च गर्दा सम्हालिन सङ्केत गरिरहेका छन्। सम्हालिएर बोल्नुभयो भने तपाईँको एक बोलीले महत्त्वपूर्ण काम बन्छ। बोली सम्हालिएन भने तपाईँको पुरानो सम्बन्ध बिग्रिन सक्छ। त्यसैगरी खर्च गर्दा क्यालकुलेसन राम्रो गर्नुभयो भने दिगो फाइदा हुने क्षेत्रमा तपाईँको लगानी हुन सक्छ, अन्यथा तपाईँको पैसा डुब्न सक्छ। ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। दिन तपाईँको आज अनुकूल रहनेछ। सुख प्राप्ति, आनन्द प्राप्ति, प्रेम, व्यापार, बिजनेस, सेयर मार्केट हरेक कुरा आज तपाईँका लागि अनुकूल छ। चन्द्रमा लग्नमा बसेर सप्तम भावमा दृष्टि दिएको हुनाले विशेष गरी प्रेम जीवन, वैवाहिक जीवन निकै मिठो हुने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा आज बाह्रौँ भावमा छ। त्यति अनुकूल छैन आज। अनावश्यक यात्रा हुन सक्छ, अनावश्यक खर्च, अनावश्यक भागदौडको सम्भावना छ। आज जे जे हुन्छ अनावश्यकको सम्भावना छ। सो निकै क्यालकुलेसन गरेर मात्रै अगाडि बढ्नुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज आम्दानीको घरमा छ। व्यापार व्यवसायमा लाभ हुने, धन प्राप्ति, उत्तम भोजनको प्राप्ति, स्त्री सन्तानबाट सुख, स्वदेश विदेशको भिसाको यात्राको अवसर निकै राम्रो। आम्दानीको घरमा बसेको चन्द्रमाले हरेक कुराहरूलाई तपाईँतिर आज आकर्षित गरिरहेका छन्। निकै शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा छ। अष्टम भावमा बसेको चन्द्रमा आज अलिकति पीडादायी हुन सक्छ। अनावश्यक यात्रा, अनावश्यक धन खर्च, स्वास्थ्य बिग्रिने, ड्राइभिङ गर्दाखेरि निकै सावधान हुनुपर्छ। आज कुनै महत्त्वपूर्ण डिल, नयाँ गाडी लिने, नयाँ बाइक लिने अथवा नयाँ कुराहरू केही पनि थालना नगर्नुहोला। आज शान्त बस्ने प्रयास गर्नुहोस्। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज नवम भावमा छ। भाग्यको घरमा बसेको चन्द्रमाले तपाईँलाई आज भाग्यले साथ दिनेछ। यात्राको सम्भावना छ। लगायत तपाईँले आज सबैको सल्लाह लिएर सबैको सहयोगले अगाडि बढेर गरेका हरेक कामहरूमा सफलताको मिठो योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।